आज म एउटा विशेष कार्यक्रमको सिलसिलामा यहाँ आइपुगेको छु, तर यो सन्दर्भमा पनि यहाँ प्रेस सेन्टर नेपाल जिल्ला समितिले संक्षिप्त पत्रकार भेटघाट आयोजना गरेकोमा धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई थाहा छँदैछ कि देश अहिले तीनटा प्रवृत्तिको बीच सङ्घर्षको बीचबाट गुजिराखेको छ। यथास्थितिवादी प्रवृत्ति, प्रतिगामी प्रवृत्ति र अग्रगामी प्रवृत्ति। अहिलेको देशमा हाम्रो मुख्य कार्यभार चाहिँ यत्रो ठुलो ऐतिहासिक राजनीतिक परिवर्तन जो हामीले हासिल गरेका छौँ, जो समाजवाद उन्मुख समावेशी लोकतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संविधानमा संस्थागत गरिएको छ, यो संविधानलाई कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्नु, विकास र समृद्धिलाई तीव्र पार्नु, फड्कोको बिन्दुमा पुर्याउनु र आम जनतालाई नयाँ जीवन दिएर नयाँ नेपाल निर्माण गर्नु आजको हाम्रो केन्द्रीय कार्यभार हो। त्यसैले हामीले सामाजिक न्यायसहितको समृद्धि वा समाजवादको समृद्धि हासिल गरेर समाजवादको आधार निर्माण गर्नलाई आजको केन्द्रीय कार्यभार भनिराखेका छौँ र नेपाली जनताको अपेक्षा पनि त्यही हो। कमसेकम यो राजनीतिक परिवर्तन, यत्रो युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन भएपछि त्यसले निर्देश गरे अनुसार, नेपाली समाजको आवश्यकता अनुसार र नेपाली जनताको अपेक्षा अनुसार शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जन, खेलकुद लगायत जीवनका आवश्यकताहरू पुरा होस् र यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, त्यसको त उपभोग गरिराखेकै छौँ, त्यसको अतिरिक्त हाम्रो जीवन पनि फेरियो भन्ने अनुभूति जनतालाई गराउन सक्नुपर्छ र समृद्ध नेपाल बनाएर त्यसको प्रतिफल आम जनतालाई दिन सक्नुपर्छ। हामी त्यो दिशामा जानको लागि आफ्ना कमी कमजोरीलाई पनि सच्याएर पछिल्लो पटक सरकार बनाउँदाखेरि गम्भीर रूपले र दृढतापूर्वक अगाडि बढिराखेका थियौँ। मुख्यतः हाम्रो निष्कर्ष थियो, नेपालको सन्दर्भमा सुशासन बिना, सुशासन कायम नगरिकन सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिले फड्को मार्न सक्दैन। यसमा महत्त्वपूर्ण निष्कर्ष हाम्रो के हो त भने नेपालमा सामन्तवादको अन्त भएर हामी अहिले समाजवादी क्रान्तिको चरणमा प्रवेश गरिरहेको भए पनि नेपालको पुँजीवादमा अहिले पनि राष्ट्रिय पुँजीले नेतृत्व गर्न सकेको छैन। दलाल तथा नोकरशाह पुँजीले नेतृत्व गरिराखेको छ, त्यसको वर्चस्व छ। त्यसकारणले हामीले समाजवादको आधार तयार पार्न वा विकास र समृद्धिको प्रक्रिया तीव्र पार्न पनि हामीले दलाल तथा नोकरशाह पुँजीवादमाथि प्रहार गरेर त्यसलाई परास्त गर्नुपर्छ। त्यसैले हाम्रो सुशासनको अभियान वास्तवमा सामान्य भ्रष्टाचार विरोधी अभियान मात्र होइन, दलाल तथा नोकरशाही पुँजीपति वर्गले जो राज्यलाई लुटिराखेका छ, ठगिराखेका छ र नेपालको सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया अवरुद्ध परिरहेका छ, त्यसको विरुद्धको प्रहार हो, त्यसमाथिको आक्रमण हो। र त्यस कारणले गर्दाखेरि हामीले वर्ग सङ्घर्षको एउटा ठोस अभिव्यक्तिको रूपमा सुशासन अभियान मार्फत दलाल तथा नोकरशाह पुँजीवादमाथि आक्रमण गरेर, प्रहार गरेर त्यसलाई परास्त गर्ने दिशातिर गइराखेका थियौँ। तर त्यसै बिचमा हाम्रो सरकार ढालियो। सरकार किन ढालियो भन्नेका त्यसैले प्रश्न नै छ। भ्रष्टाचारीहरूलाई रक्षा गर्न, दलालहरूलाई रक्षा गर्न र नेपालमा दलाल तथा नोकरशाह पुँजीवाद विरोधी अभियानलाई रोक्न, अवरोध गर्नका निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनेको हो। र त्यसकारणले यो सरकार बनिसकेपछिको यथार्थ के हो त भन्दाखेरि यो सरकारले भ्रष्टाचारीहरूको रक्षा गरेको छ, भ्रष्टाचारलाई निरन्तरता दिएको छ, यो सरकार त्यस कारणले भ्रष्ट सरकार हो। दोस्रो, यो सरकार निरङ्कुश सरकार पनि हो। यसले लोकतान्त्रिक उपलब्धिहरूलाई आम जनतालाई अभ्यास गर्न दिनुको सट्टा लोकतन्त्रमाथि कुटाराघात गरिराखेको छ र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरिराखेको छ। साथसाथै यो सरकारले अत्यन्तै कपटपूर्ण, छलछामपूर्ण जनविरोधी आचरण प्रदर्शन गरिराखेको छ। त्यसै कारणले गर्दाखेरि हामीले के भनेको भने यो सरकारको क्रियाकलाप, यो सरकारमा रहेको पार्टीहरूको यथास्थितिवादी क्रियाकलापको कारणले नै पश्चगमन, प्रतिगमन त्यसमा अन्तर्निहित हुनेर आउन थालेको छ। त्यसकारणले यो सरकारको यस प्रकारको गतिविधि नभइदिएको भए प्रतिगामी शक्तिहरूले टाउको उठाउन पाउँदैनथे। लामो कालसम्म प्रतिगामी शक्तिहरू चुप लागेर बसेको स्थितिमा आज प्रतिगामी शक्तिहरूले टाउको उठाउने, सलबलाउने स्थिति किन पैदा भयो त भन्दाखेरि मुख्यतः सरकारको क्रियाकलापमा जनतामा पैदा भएको असन्तुष्टि, निराशा र आक्रोशको कारणले त्यसलाई आधारित बनाएर प्रतिगामी शक्तिहरूले टाउको उठाइराखेका छन्।
त्यसैले हामीले के भनेका छौँ भने प्रतिगमनको विरुद्ध त हामी छौँ, हामी कुनै पनि हालतमा यो समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्न त प्रतिबद्ध छौँ नै, त्यसको रक्षा हुन्छ, त्यसलाई परास्त गर्न कसैले सक्नेवाला छैन। तर त्यसको निम्ति पनि यथास्थितिवादी शक्तिलाई पनि परास्त गर्नुपर्छ। अहिलेको भ्रष्ट निरङ्कुश जो प्रवृत्ति सत्तारूढ पार्टीहरूमा र सत्तारूढ चाहिँ अहिले सरकारमा देखा परिरहेको छ, त्यसको विरुद्ध पनि हामीले प्रहार गर्नै पर्ने आवश्यकता छ। त्यसलाई पनि हामीले खबरदारी गर्नै पर्ने आवश्यकता छ, सचेतनता त्यसको निम्ति पनि हुन आवश्यकता छ। यही क्रममा हामी देशव्यापी अहिले अभियानमा छौँ। हामीले अहिले झापाबाट फागुन 12 गते सुरु गरेको अभियान लगातार अगाडि बढिराखेको छ। यद्यपि बीचमा हामीले राष्ट्रिय राजनीतिक परिस्थितिको र हाम्रो आफ्नै केही संसदको सङ्घर्षलाई ध्यान दिनुपर्ने कारणले गर्दाखेरि पनि केही दिनलाई हामीले कार्यक्रम परिवर्तन गरेका थियौँ, तर हामीले कार्यक्रम रोकेका होइनौँ। त्यो कार्यक्रम फेरि जारी छ। फेरि हामीले चाहिँ बिचमा कार्यक्रम गऱ्यौँ, फेरि 2 गतेदेखि हामी नवलपुर, नवलपरासी, रूपन्देही र कपिलवस्तुको अभियानहरू सञ्चालन गर्दैछौँ। त्यो अभियानले तीनटा लक्ष्य लिएको छ। एउटा, हामी हाम्रो प्रतिबद्धता र सङ्कल्प जनतामाझ गर्न गइराखेका छौँ। हाम्रो प्रतिबद्धता हो, हामीले शहीदको सपनालाई पुरा गर्न पर्ने हाम्रो मूल अभिष्टलाई बिर्सेका छैनौँ। हामी हर हालतमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र जो नेपालमा नयाँ प्रकारको लोकतन्त्रका रूपमा छ त्यसको रक्षा गरिछाड्छौँ र सुशासनको अभियानलाई फेरि निरन्तरता दिएर सामाजिक आर्थिक रूपान्तरणको काम गर्छौँ, समाजवादको आधार तयार पार्छौँ र समाजवादको दिशातिर अगाडि बढ्छौँ। यो सङ्कल्प हामी गर्न चाहन्छौँ, यो प्रतिबद्धता जनताको अगाडि गर्न चाहन्छौँ। र त्यसको निम्ति हामीले के पनि भनेका छौँ भने हामीले आफ्नो पनि आत्मसमीक्षा गरेका छौँ, आफूलाई पनि आत्मालोचना गरेका छौँ। हाम्रा पनि कमी कमजोरी भए यो बिचमा, हाम्रा पनि केही गल्तीहरू भए यो बिचमा, त्यस कारणले हाम्रो गल्ती र कमी कमजोरीलाई समीक्षा गर्ने र त्यसलाई फेरि छाड्ने बदल्ने सङ्कल्प पनि हामी जनताका माझ गर्न गइराखेका छौँ। त्यसैले यो हाम्रो सङ्कल्प र प्रतिबद्धताको अभियान पनि हो। हामी यो परिवर्तनको रक्षा गर्छौँ, हामी सामाजिक आर्थिक रूपान्तरण गरिछाड्छौँ, विकास र समृद्धिको लक्ष्य हासिल गर्छौँ र समाजवादको आधार निर्माण गर्छौँ र समाजवादको दिशामै जान्छौँ र हामी त्यसको निम्ति आफ्नो यथास्थितिवादलाई पनि परिवर्तन गर्छौँ, रूपान्तरण गर्छौँ, आफ्नो पार्टीलाई पनि रूपान्तरण र पुनर्गठनको अभियानबाट लैजान्छौँ, आफूलाई बदलेर यो देशलाई बदल्ने काम पुरा गर्छौँ भनेर प्रतिबद्धताको अभियान हो यो। दोस्रो, यो खबरदारी र चेतावनीको अभियान हो यो। यो सरकार जसले भ्रष्टाचारलाई बढावा दिइराखेका छ, दलाल प्रवृत्तिलाई बढावा दिइराखेका छ र देशमा निरङ्कुशताको लाद्ने काम गरिराखेका छ र यो सरकारकै कारणले नै प्रतिगामी शक्तिहरू पनि टाउको उठाउने काम गरिराखेका छ। त्यस कारणले खबरदार, यस प्रकारको गतिविधि सच्याएन भने, यस प्रकारको कार्यशैली र आचरण सच्याएन भने, यस प्रकारको प्रवृत्तिलाई सच्याएन भने हामीले अझ बढी ठुलो कार्यक्रमहरू गर्नुपर्ने हुनसक्छ र आवश्यकता अनुसार जनआन्दोलनै गर्नुपर्ने, जनसङ्घर्ष नै गर्नुपर्ने स्थिति भयो भने पनि हामीको त्यसको निम्ति तयार छौँ भनेर हामी खबरदार र चेतावनी गरिरहेका छौँ। स्वाभाविक रूपमा यथास्थिति शक्तिहरूलाई समेत खबरदार र चेतावनी गर्ने हाम्रो पार्टीले हामी प्रतिगामी शक्तिहरूलाई पनि कुनै पनि हालतमा प्रतिगमनको सपना नदेख्न खबरदार र चेतावनी गरिरहेका छौँ। यो दोस्रो हाम्रो लक्ष्य हो यो अभियानको। र तेस्रो, हामीले यस मार्फत जनतालाई अपिल पनि गरिराखेका छौँ। यो देशमा अहिलेको परिवर्तनका उपलब्धिलाई रक्षा गर्न, सामाजिक आर्थिक रूपान्तरण गर्न र नयाँ नेपाल बनाउनका निम्ति हाम्रो पार्टीले नै नेतृत्व गर्नुपर्नेछ। त्यो काम हामीले पछिल्लो अवस्थामा सुशासन, समृद्धि र सामाजिक न्यायको अभियानद्वारा पुष्टि गरेर व्यवहारमा देखाएको पनि थियौँ। त्यस कारणले जनतामा आकर्षण बढेको थियो, युवाहरूमा आशा र विश्वास अब देश बन्ने भयो पैदा हुन थालेको थियो। तर त्यसलाई चाहिँ प्रतिक्रियावादी यथास्थितिवादी शक्तिहरूले जुन प्रकारले अवरुद्ध गरे, त्यसका बावजुद अब हामी फेरि देशको नेतृत्व गर्न र यो देशलाई रूपान्तरण गर्नका निम्ति प्रतिबद्ध भएर हिँडेका छौँ। त्यसको निम्ति जनताले पनि साथ दिन जरुरी भयो, होइन भने यो देश ठुलो सङ्कटमा फस्छ। किनभने काङ्ग्रेस, एमाले वा अरू शक्तिहरूले यो देशको सङ्कटको समाधान गर्ने भएन। उनीहरूले चाहिँ यो देशमा झन् प्रतिगमन लाने आधार तयार पार्ने, सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया अवरुद्ध पार्ने र राष्ट्रियतामाथि पनि अझ सङ्कट निम्त्याउने स्थिति पैदा हुन सक्छ। त्यसैले अरू राजनीतिक पार्टीहरूले यथास्थिति मार्फत र अझ बढी प्रतिगमन मार्फत देशमा सङ्कट थोपर्न खोज्दैछन् भने यो देशको सङ्कटलाई अग्रगामी निकासद्वारा समाधान गर्ने एउटै मात्र नेपालमा पार्टी छ, शक्ति छ, त्यो नेकपा माओवादी केन्द्र। त्यसकारण नेकपा माओवादी केन्द्रले बलियो बनाएर देशको नेतृत्व गर्न सकेन भने यो देश झन् सङ्कटमा धकेलिन्छ। त्यसैले गर्दाखेरि हामी जनतालाई अपिल गर्दै आइराखेका छौँ कि जनसमुदायले हामीलाई अहिले अब समर्थन गर्न, सहयोग गर्नुहोस्, बलियो बनाउनुहोस्, हामी चाहिँ यो देशलाई फेरि छाड्छौँ, बदली छाड्छौँ। तर त्यसको निम्ति तपाईँहरूको पनि समर्थन आवश्यकता छ। 84को चुनावमा एकल बहुमतको सरकार निर्माण गरेर सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानलाई सफल पार्न दिनुहोस्, ताकि यो देशमा प्रतिगमन र यथास्थितिवादलाई परास्त गरेर शहीदहरूको सपना पुरा गर्ने दिशामा हामी जान पाऊँ। यही अभियानमा हामी छौँ र पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु, यो सामान्य कुरा होइन। अहिले यथास्थितिवादलाई परास्त गर्नै पर्छ, प्रतिगमनलाई परास्त गर्नै पर्छ र अग्रगामी शक्तिहरूको नेतृत्वमा देशलाई जनताले आज अपेक्षा गरे अनुसार नै सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको यात्रा लैजानुपर्छ र अन्ततः समाजवादको यात्रा लैजानुपर्छ। त्यसैको निम्ति हामी अपिल गरिराखेका छौँ, त्यसैको निम्ति हामी हिँडिराखेका छौँ। हामीलाई विश्वास छ यो देश बनाइ छाडिन्छ। कसै कसैलाई के लाग्छ भने यो देश त धेरै बर्बाद भयो, अब बन्दैन कि क्या हो भन्ने स्थिति चाहिँ पनि चर्चा हुन थालेको छ। तर हामी ढुक्कसाथ भन्छौँ यो देशलाई बनाएर छाडिन्छ। यति राम्रो देश, यति सम्भावनायुक्त देश जुन प्रकारले पछाडि धकेलिएको छ भ्रष्टाचार र कुशासनको कारणले, अब हामी कुनै पनि हालतमा भ्रष्टाचार र कुशासनलाई कायम हुन दिँदैनौँ। सुशासनसहित सामाजिक न्याय र समृद्धिको अभियानलाई सफल पार्छौँ र समाजवादको आधार तयारी पारिछाड्छौँ। त्यस कारणले नेपाल बन्दैन कि भन्ने नेपाल बनाएर छाडिन्छ। त्यसको निम्ति सहयोग गर्न आम जनतालाई हामी अपिल गर्छौँ। धन्यवाद। कुरा प्रश्न गरिराखेका छौँ। हामीले प्रतिगमन विरोधी आन्दोलनको कार्यक्रम त्यही दिन गरेका थियौँ काठमाडौँमा र हाम्रो कार्यक्रम अत्यन्तै उत्साहप्रद सहभागितासहित भव्य रूपमा सफल भयो र हामीले यथास्थितिवादलाई पनि चेतावनी दियौँ, प्रतिगामी शक्तिहरूलाई पनि चेतावनी दियौँ र त्यही दिन जो प्रतिगामी शक्तिहरूले राजतन्त्र पुनर्बहाली गर्ने भन्दै आन्दोलन गरेको थियो, त्यो आन्दोलन चाहिँ गलत ढङ्गले अगाडि बढेको थियो। त्यसका आयोजकहरूले उनीहरूको प्रस्तुति नै गलत थियो। त्यस कारणले गर्दाखेरि त्यसलाई अब जनताको साथ रहेन स्थिति भएन। यद्यपि अहिले सरकारले पनि त्यसलाई ठिक ढङ्गले डिल गर्न सकेन भन्ने जो कुरा आइराखेको छ, त्यसबारेमा पनि हामीले सरकारलाई पनि अनुरोध गरिराखेका छौँ कि सरकारले पनि ठिक ढङ्गले नै त्यस प्रकारका नकारात्मक पक्षहरूसँग हामीले समाधानको निम्ति प्रयत्न गर्नुपर्छ र त्यसमा गलत ढङ्गले अख्तियार आफ्नो नीति कार्यशैली अख्तियार गरेर त्यसलाई गलत ढङ्गको फाइदा उठाउन दिनु हुँदैन भन्ने हाम्रो दृष्टिकोण रहेको छ।
त्यो तिनकुने घटनालाई लिएर चाहिँ विभिन्न क्षेत्रबाट एउटा न्यायिक समिति, छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग उठिरहेको छ, तर सरकार त्यो विषयमा तयार छैन। गृहमन्त्रीले यद्यपि एउटा संसदीय समितिमै यो अहिलेको आवश्यकता होइन भनेर भन्नुभयो, यहाँको धारणा के छ त्यसमा?
जनताले चित्त बुझ्ने गरी त्यसको छानबिन र अनुसन्धान हुन पर्यो। हामी कुन प्रकृतिको भन्ने बारेमा चाहिँ जनताले चित्त बुझाउने गरी हुन पर्यो। अहिले यति भन्न चाहन्छौँ कि अब प्रतिगामी शक्तिहरूले जुन प्रकारले गतिविधि गरेका थियो त्यसलाई त छुट दिन सकिन्न होइन, तर त्यसको अर्थ चाहिँ सरकारले उत्तरदायित्वपूर्ण चाहिँ व्यवहार गर्नुपर्छ, जिम्मेवार व्यवहार गर्नुपर्छ भन्ने कुरा त्यति सत्य हो। त्यस कारणले छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्नुपर्छ भन्ने कुरालाई हामीले सही नै मान्छौँ।
पूर्व गृहमन्त्री रवि लामिछानेलाई उच्च अदालतले पूर्व पक्षका लागि कारागारमा पठाएको छ। उहाँले चाहिँ जाने बेलामा चाहिँ सरकारले प्रतिशोध साध्यो भन्नुभएको छ। यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
हामीले पहिलादेखि नै हाम्रो नीति स्पष्ट गर्दै आएका छौँ कि जोसुकै होस्, जुनसुकै पदीय हैसियतको व्यक्ति भए पनि, जुनसुकै अन्य हैसियतको व्यक्ति भए पनि अनुसन्धान गर्न चाहिँ हामीले त्यसलाई कुनै पनि कोणबाट रोक्न मिल्दैन। अनुसन्धानको लागि हामी अगाडि बढाओस् नै भन्ने पक्षमा छौँ। तर हामीले पहिलादेखि भनेको त्यो स्वच्छ अनुसन्धान हुनुपर्छ, निष्पक्ष अनुसन्धान हुनुपर्छ। एक दुई चाहिँ त्यस अर्थमा अनुसन्धानले जो दोषी देखा पर्छ उनीहरूलाई कारवाही हुनुपर्छ, जोसुकै होस् होइन, र दोषी देखा परेन भने उसले छुट पाउनुपर्छ, हाम्रो स्पष्ट मान्यता छ। जहाँसम्म रविजीको केसमा पनि यही कुरो लागू हुन्छ, तर पछिल्लो दुईटा कुराको बारेमा हाम्रो आपत्ति छ। एउटा, सरकारले चाहिँ जुन ढङ्गले पहिला पनि बलजफ्ती राति राति आतङ्कित पार्ने गरेर एक ठाउँबाट अर्को ठाउँमा लैजाने काम गरिराखेको छ, त्यो कुरा चाहिँ सही होइन, आतङ्कित पार्न मिल्दैन, होइन। दोस्रो कुरा चाहिँ अहिले प्रहरी अधिकारीले नै तपाईँको अन्तिम इच्छा के छ भनेर सोधेको भन्ने कुरा आइराखेको छ, त्यो भने त झनै मनोवैज्ञानिक रूपमा प्रहार गर्ने कुरा हो, त्यसो गर्न मिल्दैन। यस प्रकारको अलोकतान्त्रिक कुराहरूको विरुद्धमा चाहिँ हामी छौँ, किनभने लोकतान्त्रिक अभ्यास नै गर्नुपर्छ अनुसन्धानको निम्ति पनि, तर अनुसन्धान गर्न हुँदैन भन्ने हाम्रो छैन। अनुसन्धानले दोषी देखायो भने कारवाही गरियोस्, तर बलजफ्ती प्रतिपूर्ण ढङ्गले काम गर्ने काम चाहिँ अन्त गरियोस् भन्ने हाम्रो दृष्टिकोण छ।
पछिल्लो समय राजाको सक्रियता
त्यो कुरा त मैले अघि नै भनिसकेँ, प्रतिगामी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरूले अहिले अहिले टाउको उठाइराखेका छन्, सलबलाइराखेका छन्, तर त्यसको दोष चाहिँ हामी मूलभूत रूपमा उनीहरूलाई त के दिउँ र? विस्थापित भएका शक्तिहरू त मौका पाएदेखि आउन खोज्छन्, त्यो उनीहरूको स्वभाव हो, होइन, उनीहरूको प्रवृत्ति हो। तर त्यसको आधार नदिनको निम्ति मुख्यतः यथास्थितिवादी शक्तिहरूले आफूलाई सच्याउनुपर्छ र यस प्रकारको निरङ्कुश भ्रष्ट गतिविधिलाई अन्त्य गर्नुपर्छ, ताकि जनतामा नैराश्यता, असन्तुष्टि नबढोस्। त्यसमा सबै राजनीतिक पार्टीहरूले कुनै न कुनै ढङ्गले आफूलाई बदल्ने त सोच्नै पर्छ, होइन, तर मुख्यतः सरकारमा रहेका पार्टीहरूले पनि आफ्नो गतिविधि सच्यायो भने जनतामा असन्तुष्टिलाई हल गर्न सकिन्छ र त्यतिखेर प्रतिगामी शक्तिहरूले कुनै पनि ढङ्गले आफूलाई अगाडि बढाउन सक्ने आधार प्राप्त गर्ने छैनन्।
अहिले यति धेरै शीर्ष नेताहरू राष्ट्रिय राजनीतिमा हुनुहुन्छ गोर्खाबाट, गोर्खाको चाहिँ जति विकास काम हुनुपर्ने थियो, जनअपेक्षा अनुसार काम हुनुपर्ने थियो, भएन भन्ने छ। यसलाई चाहिँ यहाँले कसरी हेरिराख्नु?
तपाईँहरूको सुझावलाई हामीले सकारात्मक रूपमा लिन्छौँ, अझ बढी पहल गर्छौँ, प्रयत्न गर्छौँ। धन्यवाद।